सबैलाई नमस्कार। र तपाईँले अगाडि एउटा प्रश्न देख्नुहुन्छ कि हामीले कुन जाति भएर चाहिँ हामीले अधिकार माग्ने। त्यहाँनिर बङ्गाली, बिहारी, महाराष्ट्र, मराठीहरूले आफ्नै प्रकारले उनीहरूले यो प्रकारले मागिरहेको छ भन्ने कुरा यहाँ लेखिएको छ। यहाँ विशेष कुरो यहाँनिर बुझ्नुपर्ने कुरो चाहिँ एउटा कुरो हो, यहाँ चाहिँ जात सेन्ससको कुरा यहाँ आउँदैछ। यो अधिकार माग्ने कुरा तपाईँले यहाँ गर्नुहुँदैछ। यो चाहिँ अहिले सेन्ससको डिस्कसन हुँदै गर्दाखेरि यो प्रश्न आएको हो। र अधिकार माग्दाखेरि चाहिँ हामीले जुन ठाउँको मान्छे हो त्यो ठाउँको भएर हामीले माग्नुपर्छ। जस्तै हामी दार्जिलिङ डिस्ट्रिक्टको पार्सली एक्सक्लुडेड एरिया अनि एब्जर्ब्ड एरियाको अधिकार माग्दैछौँ भनेर चाहिँ हामी त्यो एरियाको मान्छे भएर माग्नुपर्छ। तपाईँले ठिकै भन्नुभयो, बङ्गाली, मराठी, बिहारी यो एउटा स्टेटले गर्दाखेरि बिहार एउटा स्टेट बन्यो नि त। अन्त त्यहाँ गर्दा त्यो स्टेटको कुराले गर्दाखेरि उनीहरूलाई के भन्नु थाल्यो, बिहारी, होइन? बिहारको रहेछ नि त जग्गा, बिहार भन्ने जग्गा रहेछ। यहाँनिर बङ्गालबाट बङ्गाली, महाराष्ट्रबाट मराठी, अब राजस्थानी, पन्जाबी यो छ नि त। अब तपाईँले बुझ्नुपर्छ यो कुरालाई। यो चाहिँ एउटा के छ भने भूभागले तपाईँ कहाँ बिलङ गर्नुहुन्छ त्यो कुरो त्यहाँ बुझाउँदैछ। र स्टेट भनेको चाहिँ एउटा देश भनेको जस्तो पनि है, राम्रो बुझ्नुपर्छ यसलाई चाहिँ है। India is a union of states, त्यही कारण बुझ्नु पऱ्यो नि त। अन्त यहाँ गर्दाखेरि चाहिँ अब तिमी कुन जग्गाबाट भन्दाखेरि लिएर म यस्तोबाट, तिमी के हो भन्दा म यस्तो हो, बिहारले बिहारी बताए। र यो जग्गा चाहिँ कहाँ हो? अब चाहिँ यहाँ प्रश्न आयो नि त, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ कहाँको जग्गा हो, कस्तो जग्गा हो भन्दाखेरि यो सिक्किमको जग्गा रहेछ। सिक्किमको एउटा ट्रिटी अब्लिगेटरी भूभाग रहेछ। यो कसले पनि यसलाई काट्नु सक्दैन। 100 वर्षभन्दा बेसी दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमले ब्रिटिस र इन्डियालाई चलाउनु दिएको कारणले गर्दाखेरि त्यहाँनिर तिरो पनि खाएको रहेछ, एक्टहरू बनिएको छ, त्यहाँ ट्रिटिजहरू छ। त्यो कारणले गर्दा चाहिँ यो भूभाग उताको हो। अघि मैले भनेँ होइन, भूभागले गर्दाखेरि मान्छे चिनिन्छ। बिहारको मान्छेलाई बिहारी भनिन्छ र बिहारीमा पनि बिहारी जात होइन, फेरि याद गर्नुपर्छ। त्यो भित्र के छ, त्यो एउटा पहिचान हो, त्यो एउटा बिलोङ्गिङनेस हो त्यो एरियाको। अब हामीले चाहिँ भन्दाखेरि यस्तैमा यही कुरालाई बुझ्दाखेरि हामीले के भन्नु सक्छ, यो त सिक्किमको जग्गा रहेछ होइन, एब्जर्ब एरिया रहेछ, यहाँनिर यो रिक्विजिसन ल्यान्ड रहेछ। त्यही कारणले गर्दा तपाईँले आफूलाई सिक्किमिज भन्दा पनि हुन्छ, या तपाईँलाई दार्जिलिङे भन्दा पनि भयो, तपाईँ दार्जिलिङको मान्छे हो, किनभने यो पार्सली एक्सक्लुडेड एरिया हो, यसले अधिकार पाएको छैन। यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ। र त्यही गर्दाखेरि लिएर चाहिँ आजको दिनमा हामीले दार्जिलिङे भन्दा पनि हुन्छ, दार्जिलिङे भनेर अधिकार माग्दाखेरि हुन्छ, अधिकार माग्दा चाहिँ नि। त्यही कारण चाहिँ हामीले गोर्खा भनेर अधिकार माग्नु हुँदैन है। गोर्खा भनेर अधिकार माग्यो चाहिँ गोर्खा जग्गा कहाँ छ त्यहाँ पो माग्नु पऱ्यो, जग्गाको हिसाबले गर्दा अधिकार माग्नु पऱ्यो नि त। कुरा बुझ्नुभयो? अहिले हामीले जग्गाको हिसाब गरेर हामीले माग्नु पऱ्यो, दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ अधिकार दिनुपर्छ भनेर संविधानमा रहेछ भनेर हामीले दार्जिलिङ डिस्ट्रिक्ट नै माग्नु पऱ्यो नि त, तीको रैथाने भएर। अब हामी कहाँको मान्छे भएर माग्ने त? त्यसो गर्नु हुँदैन। र यो अहिलेको सन्दर्भमा उहाँले एउटा प्रश्न राख्नुभएको चाहिँ सेन्सस डकुमेन्टको कुरा लिएर हो। र सेन्सस डकुमेन्टमा मैले बार बार भन्दैछु, योपालि जात आधारित कास्ट बेस्ड सेन्सस हो, यसमा केही पनि छैन। नेपालीमा यसलाई उल्था गऱ्यो भने लिएर जात आधारित सेन्सस हो, जनगणना हो। अब यो जनगणनामा जात आधारित भने तपाईँको जात चाहिँ ठिक लेख्नुहोस् न, भइगयो त। अब त्यहाँ पनि गोर्खा लेख्दा चाहिँ प्रब्लम हुँदैछ नि त। अघि मैले भनेँ होइन, अधिकार माग्दाखेरि पनि त्यो जग्गामा एउटा अब दार्जिलिङ डिस्ट्रिक्ट नाम गरेर माग्नुपर्ने, त्यहाँनिर गोर्खाल्यान्ड भनेर नाम लिएर माग्दैछ। अब यहाँ ठिकै अब जात गणना सेन्ससमा योपालिको सेन्सस भाइटल छ, इम्पोर्टेन्ट छ, हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट छ है। दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ यो सेन्सस भेरी इम्पोर्टेन्ट छ। हामीले योबाट अधिकार पाउने कुरोहरू खोलिँदै जान्छ। र यसमा चाहिँ हामीले फेरि जातमा फेरि गोर्खा थप्यो भने अब त्यहाँ चाहिँ कस्तो हुन्छ होला, तपाईँको जात हराएर जान्छ नि त। तपाईँले तपाईँको जातमा त्यहाँनिर गोर्खा हाल्ने बित्तिकै तपाईँको जात त हरायो, किनभने त्यो जात त नयाँ भयो नि त। अब एउटा त्यहाँ भोटिया छ अरे, भोटिया गोर्खा कस्तो सुन्छ? लेप्चा गोर्खा, तामाङ गोर्खा, राई गोर्खा, लिम्बू गोर्खा, गुरुङ गोर्खा, अन्त त्यो नयाँ जात भयो नि त। त्यो पहिलाको भोटियालाई चिन्छ, त्यहाँ गुरुङलाई चिन्छ, राईलाई चिन्छ, लेप्चालाई चिन्छ, भोटे के अरे त्यहाँ भुजेललाई चिन्छ, तर अब गोर्खा भुजेललाई चिन्दैन नि त्यहाँनिर। त्यस्तो गर्नु हुँदैन। बाठे पनि साह्रो बाठे, यत्तिको बाठे चाहिँ हुनु हुँदैन। यसले चाहिँ के गर्छ भने हामीलाई फाइदा होइन कि हामीलाई नै के गर्छ, नोक्सान पुऱ्याउँछ। त्यस्तो कुरा चाहिँ गर्नु, यो त बुझ्नुपर्ने हो नि। यत्तिको एपिसोड कति लामो भइसक्यो हाम्रो, यतिमा चाहिँ धेरैले बुझ्नुपर्छ। र यो एपिसोड एउटा मात्रै हेरेर कुरा गर्दाखेरि अलिक मिल्दैन, अगाडिको पनि यो एपिसोडहरू हेर्नुपर्छ। यो कुरोहरू इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट। र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो भूभागको मान्छे भएर हाम्रो अधिकार माग्नुपर्छ। र हामीले सेन्ससमा, जात सेन्ससमा चाहिँ यो भूभागमा के जात छ, तपाईँको डकुमेन्टमा के जात छ, स्कुल रिपोर्ट कार्डमा के छ, तपाईँको आधार कार्डमा के जात छ, त्यो जात लेख्नुहोस्, भइगयो। अब यसमा चाहिँ मेनिपुलेसन चाहिँ राम्रो होइन। यो चाहिँ एकदमै के छ, यो चाहिँ असंवैधानिक हुन्छ यो चाहिँ। अब त्यहाँ अघि भन्यो बिहारी, बिहारी जाति हो नि त। त्यो के अरे, त्यो जग्गामा बस्ने मान्छेलाई पो बिहारी भन्यो त। महाराष्ट्र, अब त्यहाँ जात लेख्दाखेरि उनीहरूले मनोज बिहारी लेख्छ, मनोज मिश्र लेख्छ या मनोज सिंह लेख्छ, यसरी लेख्छ नि त। उनीहरूको नि त सेन्ससमा त्यही हुन्छ। अब इन्डियाभरि चाहिँ सेन्ससको लागि केही प्रब्लम छैन, जात सेन्ससमा कसैको यस्तो गाजाकुजुङ आएको छैन। हाम्रैमा चाहिँ फेरि किन यस्तो फेरि? अचम्म उदेक चाहिँ म यो लाग्छ क्या। हाम्रो मान्छे चाहिँ बाठो कि साह्रै बाठो, पुङ्न पुच्छरको बाठो, यस्तो बाठो हुनु हुँदैन। कुनै कुरो जहिले पनि बाठो भयो। त्यहाँ 80को सालदेखि हेरौँ न, अगाडिदेखि हेरौँ, 100 वर्ष भन्छ होइन, 100 वर्ष अगाडिदेखिको ठिक बाठो चाहिँ कोही पनि भएको छैन। र अहिले मैले भन्दै गरेको कुरो चाहिँ ठिक हो, यो चाहिँ राइट हो, यो कुरोलाई चाहिँ पक्रिनुपर्छ। यदि कसैले right to self governance yeah right to self determination within the Union of India खोज्दैछ भनेर चाहिँ यो कुरोलाई पक्रिनुपर्छ। हामीले हाम्रो संवैधानिक अधिकार पाउनुपर्छ, हामीले निकास पाउनुपर्छ, हाम्रो अटोनोमी पाउनुपर्छ भन्ने चाहिँ यो कुरोहरूमा लुकेको छ। अब यही कुरोहरूमा चाहिँ को बाठो भएको भएको, अब गोर्खा भन्छ, अब न यतैको बाठो भएको कि न नेपालको बाठो भएको, अब यहाँ छुट्याउनु साह्रो परिसक्यो। र त्यही कारणले गर्दा चाहिँ तपाईँ चाहिँ के हुनु पऱ्यो, यदि तपाईँ दार्जिलिङ डिस्ट्रिक्टको नागरिक हुनुहुन्छ भनेर चाहिँ तपाईँ दार्जिलिङ डिस्ट्रिक्टको नागरिक नै भएर बस्नुहोस्। तपाईँको जात छ, त्यसमै बस्नुहोस्। तपाईँको पार्सली एक्सक्लुडेड एरियाको अधिकार छ, तपाईँको एब्जर्ब एरियाको अधिकार छ। यो ट्रिटी अब्लिगेटरी भूभाग हो यो, र यसले चाहिँ तपाईँको पर्मानेन्ट पोलिटिकल सोल्युसन पाउँछ। त्यो चाहिँ हो सिक्किम विलय। सिक्किममा जानुपर्छ, किनभने सिक्किमको यो रिक्विजिसन ल्यान्ड हो र रिक्विजिसन ल्यान्ड चाहिँ यो फर्किनुपर्छ, यो चाहिँ सिक्किममै जान्छ। जे पनि गर्छ, अरू केही यहाँ हुँदैन, बुझ्नु भएन? जति नै गोर्खाल्यान्ड भनेर कराए पनि गोर्खाल्यान्ड चाहिँ हुँदैन, सिक्किम विलय मात्रै हुन्छ। यहाँ नयाँ राज्य पनि हुँदैन। मैले धेरै भिडियोहरू ल्याइसकेको छु मैले त्यहाँनिर। नयाँ राज्य बन्ने क्राइटेरिया त्यहाँ छैन, because this is a treaty obligatory requisition land. त्यसले गर्दा चाहिँ यो नयाँ राज्य यो बनिन्छ, बनिने खालके छ, तर यसको रिक्विजिसन ल्यान्डको क्राइटेरिया, रिक्विजिसन ल्यान्डको एउटा स्ट्याटस भएको कारणले गर्दा चाहिँ यो चाहिँ के हुनु पऱ्यो, यसको मालिकमै फर्किनु पऱ्यो। र मालिक चाहिँ को हो? सिक्किम हो। मालिक यसको सिक्किम भएपछि कारणले चाहिँ हामीले नि यसरी सिक्किमिस भन्दा हुन्छ, के हुन्छ अन्त? दार्जिलिङै भन्दा हुन्छ। दार्जिलिङलाई संसारले चिन्छ, सिक्किमलाई अहिले संसारले चिन्छ। यो कुरोमा पो जानु पऱ्यो त हौ। हामी त दस्तावेज अनुसार जानु पऱ्यो, ठिक कुरा गर्नु पऱ्यो। यहाँ छ, यो छ भनेर होइन, त्यसले चाहिँ हामीलाई अर्को दिशातिर लान्छ। र यस्तो खालके भुल कामहरू चाहिँ हामीले फेरि फेरि गर्नु हुँदैन। कति चाहिँ गर्छौँ, 100 वर्ष त भुल काम गरेर आयो, अब पनि यो करेक्सनको कुरा हुँदैछ, यहाँ पनि भुलै काम गर्ने। यो प्रश्न पनि यहाँनिर छ त। यो प्रश्न चाहिँ सबैलाई हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। धन्यवाद।